हार्दिक स्वागत छ। यति बेला हामी धनगढीको फाप्ला खेल मैदानमा यो अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। धनगढीमा धनगढी नगर प्याप्सन कमिटीले यही मङ्सिर 10 गतेबाट अन्डर 10 विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता गरिरहेको छ र प्रतियोगिताको आज यो लिग चरणका खेलहरू अलमोस्ट सकिने तयारी छ। खास गरी यो प्रतियोगिता तयारी गर्दै गर्दाखेरि र यो आजसम्म आउँदै गर्दाखेरि खासमा के के गतिविधिहरू भए, यो प्रतियोगिता गर्नुको उद्देश्य के हो भन्ने बारेमा धनगढी नगर प्याप्सन समितिका अध्यक्ष ध्रुब बहादुर सिंह मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
प्रतियोगिताको आज हामी लिग चरणको अन्तिमतिर पनि छौँ, भोलिबाट क्वार्टर फाइनलका खेलहरू हुन्छन् होइन। समग्रतामा प्रतियोगिता कसरी चलिरहेको छ?
एकदम धेरै धेरै धन्यवाद छ। तपाईँ एनपिएलको कार्यक्रममा काठमाडौँ हुनुहुन्थ्यो, हामीले तपाईँको धेरै आवश्यकता ठान्यौँ, किनभने तपाईँ खेल र प्याप्सनसँग नजिक रहेर हाम्रो मिडियासँग हाम्रा समाचारहरू सम्प्रेषण गर्नुहुन्थ्यो र आज यहाँ पुगिसक्नु भएको छ। भोलिबाट हाम्रो क्वार्टर फाइनल खेलहरू हुनेछन् र हामीसँग धनगढीका यो प्राइभेट विद्यालयहरूबाट 24वटा टिमहरूको सहभागी भएको छ, जसमध्ये हाम्रो 4वटा पोलमा हामीले खेलाडीहरू सिलेक्ट गरेर त्यसरी इम्पायरहरूलाई जिम्मा दिएका छौँ। उहाँहरूले प्राविधिक टोलीले खेलाइराख्नु भएको छ।
अब यो पछिल्लो समय देशमा क्रिकेटको माहौल पनि एकदमै राम्रो भइरहेको छ। हामी विश्वकप खेलिरहेका छौँ, काठमाडौँमा एनपिएलको दोस्रो संस्करण भइरहेछ। यस्ता खालका प्रतियोगिताहरूले हाम्रो देशको क्रिकेटलाई अगाडि बढाउनको लागि के फाइदा पुग्छ जस्तो लागेको छ यहाँलाई भित्रैबाट?
एकदमै साँच्चीकै यो गौरवान्वित छौँ। तपाईँले पनि भर्खरै त्यो काठमाडौँको एनपिएल हेरेर आउनुभयो। सुदूरपश्चिमले लगातार 4-5वटा म्याचहरू जितिसकेको छ। आखिर हामीले यसरी हाम्रो धनगढीको सहरमा यसरी गेमहरू, क्रिकेटका गेमहरू हाम्रा अग्रजहरूले, खेलप्रेमीहरूले यदि स्थापना नगरेको भए सायद सुदूरपश्चिमबाट यसरी खेलाडीहरू उत्पन्न हुने थिएन, उत्पादन गर्न सकिने थिएन, जो आज एउटा नेपालकै गौरवको रूपमा सुदूरपश्चिमका क्रिकेट खेलाडीहरू पुगेका छन्। र हाम्रो उद्देश्य भनेको खास गरी सुदूरपश्चिम अहिले यो एनपिएलको लागि एउटा कन्फर्म भइसकेको छ, जित उसले पक्कै हात पार्नेछ। यसै गरी हामीले अबको आउँदा पिँढीहरूलाई पनि के अरे धनगढीको क्रिकेट सहरले अझ राम्रो गरेर लैजानेछ भन्ने विश्वासका साथ हामीले यो खेल आयोजना गरेका छौँ।
यो विद्यालयमा पछिल्लो समय अलिकति क्रिकेटको माहौल पनि बढेको छ। 24वटा टिमहरू यो विद्यालय स्तरीय प्रतियोगितामा सहभागी हुनु भनेको राम्रो कुरा हो। अब तपाईँहरू आन्तरिक रूपमा अरू विद्यालयमा हेर्ने हो भने पनि तपाईँ पनि एउटा विद्यालयको सञ्चालक हुनुहुन्छ होइन। विद्यालयमा खेलकुदका गतिविधिलाई अगाडि बढाउनको लागि तपाईँले के गर्नु भएको छ र अरू विद्यालयले तपाईँलाई पनि आइडिया होला के के गरिरहनु भएको छ यो खेल सक्रियताका लागि?
एकदम धेरै धेरै धन्यवाद छ। हामीले धनगढी प्याप्सनले योभन्दा अगाडि पनि प्याप्सन फेस्टिभल भनेर कार्यक्रमहरू राख्थ्यो। यसपटक पनि हाम्रो यो म अध्यक्ष भइसकेपछि हामीले यो पाला प्याप्सन फेस्टिभल भनेर राखेका छौँ। प्याप्सन फेस्टिभल भनेको तपाईँको धनगढीका निजी विद्यालयहरू जो हाम्रो प्याप्सनभित्र रहेका छन्, 52वटा विद्यालयहरू छन्। ती विद्यालयहरू सम्पूर्ण विद्यालयहरूले यसमा विभिन्न इभेन्टहरूमा खेल खेल्नेछन्। हामीले जो क्रिकेट राखेका छौँ, क्रिकेट भनेको तपाईँको एउटा इभेन्ट हो। क्रिकेट सकिने बित्तिकै हामीले त्यसमा तपाईँको भलिबल छ, त्यसपछि हामीले यसपटक बोइजहरूको पेनाल्टी सुट राखेका छौँ, त्यस्तै गरी कबड्डी छ, त्यसपछि फिल्डका रेसहरू छन्, ज्याभलिङ थ्रोदेखि हाई जम्प लङ जम्पहरू लगायत थुप्रै एकातिर छ भने अर्कोतिर तपाईँको हाम्रो एकाडेमिक तिरका के अरे कवितादेखि लिएर तपाईँको वक्तृत्व कलाहरूदेखि थुप्रै हामीले यी राखेका छौँ र हामीले एकदम ग्रान्ड एउटा ठुलो ओपनिङका साथ 19 गते यसको उद्घाटन गर्दैछौँ। र हामीलाई लाग्छ हामीले त्यो उद्घाटनमा यो पनि क्रिकेट जो गरिरहेछौँ यो पनि प्याप्सन फेस्टिभलभित्रको एउटा इभेन्ट भएको कारणले यसलाई हामीले अगाडि गऱ्यौँ, किनभने लामो समय लाग्ने हुनाले हामी 17 गतेबाट तपाईँको 19 गते हाम्रो ओपनिङ भए पनि 17 गतेबाट हामीले गर्ल्सहरूको के अरे भलिबल एकतिर गर्ने हो, बोइजहरूको एकातिर, अर्कोतिर तपाईँको यो कबड्डी छ बोइज गर्ल्सहरूको, त्यसलाई पनि हामीले ठाउँ ठाउँमा गर्नेछौँ। र 19 गतेबाट हामी ट्र्याक एन्ड फिल्डका कुराहरू कबडलमा धनगढीको रङ्गशालामा यी खेलहरूलाई अगाडि बढाउनेछौँ।
अब यो अन्तर्विद्यालय हुँदै गर्दाखेरि विद्यालयको आपसी तपाईँहरूको सम्बन्ध पनि राम्रो हुन्छ। यसले ओभरअल्ली तपाईँहरूको सामिप्यता, तपाईँहरूको अन्तर सम्बन्धलाई थप कति मजबुत गर्छ यसले?
यो त एकदमै भन्नै पर्छ तपाईँले, साँच्चीकै यसले गर्दाखेरि हुन त यो हामी आफ्नो ठाउँमा सबै विद्यालयहरू चलाएर बसेका छौँ। यो खेलकुदले गर्दाखेरि के हुने भयो भने तपाईँको युनिटी, एकता, हामीले के गरेका छौँ भने ठुलो मार्च पास, यो तपाईँको 52वटा विद्यालयहरूको मार्च पास भनेपछि त्यो रङ्गशाला नै एउटा जग्गा जग्गा हुन्छ।
जग्गा जग्गा हुन्छ
र हामीले यो मार्च पासको लागि पनि हाम्रो खेलाडीहरू जो उद्घाटन छ त्यो भव्य उद्घाटन हुँदैछ। हामीलाई लाग्छ यो एउटा महोत्सव पनि हो। धनगढीमा जसरी सुदूरपश्चिम महोत्सव बनेको छ त्यसै गरी हामीले धनगढीमा खेल महोत्सव राखेका छौँ प्याप्सन फेस्टिभलको।
खेल महोत्सव।
हाम्रो दुईवटा ती महोत्सवको लागि दुईवटा झाँकीहरू सुरु हुनेछन्, प्रभात फेरीहरू दुईवटा सुरु हुनेछन्। एउटा हाम्रो चौराहातिरबाट सुरु भएर के अरे जेनजी चोकमा पुग्नेछ भने अर्को तपाईँको क्याम्पस रोडका सबै विद्यालयहरू त्यहाँ सहभागी भएर दुवैतिरबाट त्यहाँ एकमुष्ट रूपमा त्यहाँ जम्मा भएर भेला भएर त्यसपछि हामी रङ्गशालामा छिर्नेछौँ।
अब अन्त्यमा यहाँको कार्यकालको करिबन बिचतिर हुनुहुन्छ यहाँ, यो प्रतियोगिता त एउटा यो वार्षिक क्यालेन्डर जस्तै भयो, हरेक वर्ष गर्नुहुन्छ। अन्य थप के के गतिविधि गराउनु भएको छ यहाँले धनगढीमा?
यसको लागि अब तपाईँहरूले देखिराख्नु भएको छ, यो म धनगढी नगर प्याप्सनको अध्यक्ष हुँदै गर्दा यहाँ थुप्रै हामीले यो शिक्षकहरूलाई तालिमका कुराहरू, हुन त यहाँभन्दा अगाडि पनि शिक्षकहरूलाई तालिम नदिएको होइन, तर हामीले 3-4वटा सब्जेक्टहरूमा तालिम दिइसक्यौँ। अझ पनि हाम्रो क्यालेन्डरमा अझ 2-4वटा तालिमहरू बाँकी छन् र हामीले शिक्षकहरूलाई मात्र दिएनौँ, हामीले विद्यार्थीहरूलाई पनि तपाईँको विद्यालयका टिम क्याप्टनहरू जो छन् उहाँहरूलाई पनि केही न केही ट्रेनिङ दिनुपर्छ भनेर हामीले यो 42-43वटा विद्यालयका टिम क्याप्टन र भाइस क्याप्टनहरूलाई पनि एकमुष्ट रूपमा हामीले बोलाएर उहाँहरूलाई पनि एउटा तालिम दियौँ के कसरी हामीले विद्यालयमा हामीले खेलकुददेखि लिएर अन्य गतिविधिहरू गर्नुपर्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यस्तो किसिमको ट्रेनिङहरू पनि हामीले दिएका छौँ।
भनेपछि अन्य अतिरिक्त क्रियाकलापमा पनि तपाईँहरू सक्रिय हुनुहुन्छ भन्ने हो।
एकदम हामीले एकदम गरिरहेछौँ। विभिन्न के अरे अन्य विद्यालयहरूले अन्य सरकारीदेखि लिएर अन्य अन्य ठाउँमा पनि कसैले के आयोजना गर्छ भने हामीले प्याप्सनबाट पनि हाम्रा विद्यालयहरूलाई सहभागी गराउनुपर्छ भनेर त्यसरी पनि पठाइरहेका छौँ।
अन्त्यमा अब यो खेलकुदको यो यसको 18 गते सायद फाइनल हुँदैछ होइन, तपाईँहरूले लगातार यो प्रतियोगिताहरू कन्टिन्यू गर्दै गर्दाखेरि दर्शकलाई अब त्यो दिन फाइनलको दिनमा त जो विद्यालय पुगे पनि दर्शकहरू अलिक बढी हुने अपेक्षा पनि गरिएको छ, के आह्वान गर्न चाहनुहुन्छ?
एकदम यसको लागि हामीले सोच के बनाएका छौँ भने यो प्याप्सनभित्रकै एउटा के अरे प्याप्सन फेस्टिभलभित्रकै एउटा इभेन्ट भएको कारणले हेरौँ, यसको लागि हामीले ठ्याक्कै डिसिजन गरिसकेका छैन। यो अब भोलि मात्रै यसको बारेमा थाहा हुन्छ। हामीले यो प्राइजलाई त्यो ठुलो समारोहमा दिँदा अझ राम्रो हुन्छ कि जस्तो पनि सोचिरहेछौँ। अब यता दिँदाखेरि तपाईँको एउटा जित्ने र एउटा सेकेन्ड हुने भनौँ न, फर्स्ट र सेकेन्डवालाले मात्रै यहाँ पाउने भए, विजेता र उपविजेताले मात्रै यहाँ प्राइज लिन आउने भए, यहाँ थोरै सङ्ख्यामा हुनसक्छ।
त्यहाँ मासमा त्यहाँ
यहाँ ठुलो मासमा हामीले यो प्राइज दिन सक्यो भने हामीले प्राइज पनि 51,151 फर्स्टलाई अनि 25,515 सेकेन्डलाई यसरी हामीले प्राइज राखेका छौँ। विभिन्न कप मेडलहरू पनि हामीले राखेका छौँ। त्यो एउटै ठाउँमा दिँदा राम्रो हुन्छ कि भन्ने हामीले सोच बनाएको छौँ। यसको लागि चाहिँ फिक्स भएको छैन हामीले यहाँ दिने कि त्यहाँ दिने, किनभने गेम सकिन अझ 3-4 दिन छ, त्यसैले हामीले यसको लागि डिसिसन गरेका छैनौँ।
हस्, प्रतियोगिता एकदमै सभ्य तरिकाले फाइनल गराउनु होला र यहाँले भने जस्तो जो प्याप्सन फेस्टिभल छ त्यसलाई पनि एकदमै राम्रो तरिकाले गर्नुहोला। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।